दुबई र पुरै युएईकै चाहिँ भिजिट भिजामा अहिले कडाइ गरिएको नेपाली नागरिकहरूको लागि भन्ने खबरहरू आइरहेको छ। अहिलेसम्म युएईको सरकार अथवा एम्बेसीबाट चाहिँ त्यस्तो अफिसियल स्टेटमेन्टहरू केही आएको चाहिँ छैन, तर ट्राभल एजेन्सीहरूको चाहिँ वेबसाइटहरूमा पढ्दाखेरि उनीहरूले चाहिँ नेपालबाट अप्लाई गरेको भिजा एप्लिकेसनहरू चाहिँ रिजेक्ट भएको छ, सबैजसो रिजेक्ट भएको छ भन्ने कुराहरू चाहिँ लेखेका छन्। पहिले चाहिँ अब सार्जा लगायतको चाहिँ अरू ठाउँहरूमा पनि सजिलै गरी चाहिँ नेपालीहरूको चाहिँ भिजिट भिजा लाग्ने गर्थ्यो, तर अहिले एक्कासी नियम कडा बनाइएको कुराहरू चाहिँ गरेका छन् उनीहरूले। तर पनि इन्टरनेसनल ट्राभल हिस्ट्री भएको अनि अब जेन्युन बिजनेस रिजनले चाहिँ जानेहरूको लागि चाहिँ अझै पनि सम्भावना छ भन्ने कुराहरू चाहिँ एक्सपिरियन्स ट्राभल एजेन्टहरूले चाहिँ गरिरहेछन्। अब के यो नेपालमा भएको आन्दोलन अनि तनावको कारणले भएको हो कि भन्ने कुराहरू आशंका पनि भइरहेको छ, तर कसैले केही अफिसियल कुराहरू चाहिँ गरेको छैन। मैले रिसर्च गर्दा केही पनि भेटिनँ। किन यसरी चाहिँ दुबईले भिजा कडाइ गरेको होला, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।